Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.
समाजसेवी राजनीतिज्ञ थुकचुक लाचुङपालाई आज अन्तिम विदाई दिएको छ। उहाँको अन्तिम विदाईमा राज्यका मुख्यमन्त्री पीएस तामाङ, मन्त्रीगण, विधायकगण, पार्षदगण, सरकारी अधिकारी, आम नागरिक सबैले उपस्थिति जनाएर स्वर्गीय थुकचुक लाचुङपालाई श्रद्धाञ्जली अर्पण गरे। स्वर्गीय थुकचुक लाचुङपाको नाम सिक्किमको राजनीतिक क्षेत्रमा साथै सामाजिक क्षेत्रमा अविस्मरणीय नाम हो। भूतपूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीको कार्यकालमा थुकचुक लाचुङपाले वन मन्त्रीको पदमा रहेर सिक्किम राज्यमा सेवा पुर्याउनु भएको थियो भने पूर्व मुख्यमन्त्री पवन चामलिङको कार्यकालमा एक सशक्त विपक्षीको भूमिका निर्वाह गर्दै विभिन्न मुद्दामा आवाज उठाउनु भएको थियो। 17औं कर्मापालाई सिक्किम ल्याउने मुद्दा, एफेक्टेड सिटिजन अफ टिस्टाको मुद्दामा उहाँको भूमिका अहम देखिएको थियो। उहाँ विभिन्न गैर सरकारी संस्थामा पनि संलग्न हुनुहुन्थ्यो। Citizen Forum, Healthy Self Foundation, Mayalmu Shelter Home, Sikkim Helping Hand इत्यादि। 2011मा खोलिएको हेल्दी सेल्फ फाउन्डेसन उहाँको सबैभन्दा प्रिय संस्था रहेको थियो। यस संस्थाबाट समाजलाई स्वस्थ बस्ने सन्देश फैलाइरहनु भएको थियो भने उहाँले यस संस्थाका सदस्यहरूलाई आफ्नो दोस्रो परिवार भनेर सम्बोधन गर्नुहुन्थ्यो। यसरी नै मायाल्मो सेल्टर होममा पनि उहाँको ठूलो योगदान रहेको छ। 2008मा यस संस्थाको उद्घाटन स्वर्गीय लाचुङपाकै हातबाट भएको थियो भने संस्थामा हाल उहाँ अध्यक्षको रूपमा काम गरिरहनु भएको थियो। उहाँको सहयोगको आशा राखेर जाने कुनै पनि व्यक्ति खाली हात फिर्ता फर्किँदैनथे। उहाँको यसै उदार हृदयलाई सम्मान जनाउँदै उहाँको अन्तिम विदाईमा धेरैले उपस्थिति जनाएर स्वर्गीय लाचुङपालाई श्रद्धाञ्जली अर्पण गरे।
ओम शान्ति बहिनी।
ओम शान्ति।
हेरेको माथि म यहीँ छु, अझै निस्केको छुइनँ।